बाँचुन्जेली ऊ त्यति अब सबैको हाइ हाइ भयो होइन। अब मरेपछि नि एकचोटि भेटौँ हजुरबाउलाई, उसको बाउलाई, हजुरबाउलाई, उसको अब मम्मी त यहाँ छैन होला, सानीमा मम्मी होला नि यहाँ होइन। अब सबजनाले एकचोटि भेटौँ भनेर आएको। अब भन्नु त हाम्रो के छ र, हामीले खासै उ गर्न सक्ने त के हो र, यसो भेटेर मुख हेरेर जाने भनेर। अनि हाम्रो रातो रिबन दोहोरीको हामी फ्यामिली सबैजना आज आएको छौँ।
सुशीला लामा पनि अहिले बोल्दा बोल्दा भावुक हुनुभएको छ। हामी बाबुको निधनको दिनमा पनि बिहानदेखि छटपटायौँ, आउन सक्ने अवस्था भएन, धेरै भावुक भयो। सुशीलाले धेरै रोएर फोन गर्नुभयो, दिदी जानैपर्छ, हामी नगएर हुन्छ, मनमा त सम्झिरहेका थियौँ हामीले, जानुपर्छ भनेर। हामी आयौँ, आएर धाप मारेँ मैले कलौटी दाईलाई। हामी पनि धेरै सहयोग गर्न मन छ, तर के गर्ने, हामीसँग पनि छैन। त्यसैले हामी जति छ त्यति सहयोग गरेका छौँ। भाइरल हुनलाई दियो होला, यो होला, त्यो होला, कमेन्ट हामी सामना गर्छौँ भन्दै म हस्तान्तरण गर्न अनुरोध गर्छु। दाई, तपाईँ दह्रो मन बनाउनुहोस्, चित्त नदुखाउनुहोस्। यो संसार यस्तै हो, जन्मिएको मर्नलाई हो। बाबु अलिकति चाँडो गएकोमा हामीलाई चित्त दुखाइ हो। हुन त आफ्नो सन्तानलाई आँखै अगाडि निधन भएको कसैले हेर्न सक्दैन। यो मान्छे त्यसरी कसरी उभियो होला, त्यतिको क्षमता कसरी निकाल्यो होला, कसरी त्यो आँट गरेर त्यहाँ छोराको लास हेरेर तनक्क तन्केर बस्यो होला, त्यो कसैले कल्पना गरेन। कलौटेसँग पैसा छ कि छैन होला यो छोरा जलाउनलाई, त्यो पनि कसैले महसुस गरेन। चित्त दुखिया छ त्यो विषयमा। कलौटे भएर एकचोटि उभिदिएर कसैले सोचिदिएको भए सायद कलौटेले मेरो पनि कोही छ, आहा म बाँच्नुपर्छ, मेरो छोरा नभए म बाँच्नुपर्छ भन्ने भावना ल्याउन सक्थ्यो होला।
मलाई पैसैले साथ दिनुभन्दा पनि मलाई यो बेलामा आएर बोल्दै पनि पुग्छ। सबभन्दा त मलाई सम्झेर आउनुभयो, मलाई यो एकदम मेरो एकदम मलाई साथ मिलेको हो यो। अब मलाई पैसा मात्रै ठुलो कुरो होइन, आएर सुशीला दिदी आएर, सुशीला दिदी जस्तो मान्छे आएर यहाँ मेरो अगाडि उभिएर मेरो उहाँलाई त त्यति पीडा छ भने मलाई कति पीडा होला। म बोल्ने खासै के बोल्छु भन्ने अहिले मेरो दिमागमा त्यति चढ्दैन, एउटा बोल्ने एउटा हुनसक्छ। तर चाहिँ सबैजना आइदिनु भयो, त्यसैमा म एकदम तपाईँहरूलाई त धेरै धन्यवाद। अब मेरो तर्फदेखि, छोरातर्फदेखि मलाई एउटा सचिनले गुण छोडेर गएको छ, सिङ्गो नेपालीलाई छोडिसकेको छ, एउटा कीर्तिमान छोडेर गएको छ छोराले मलाई। छोराले त्यही हो, मलाई आशीर्वाद दियो भने सबै सधैँभरि मैले छोरा नाम राख्न सकुला भन्ने आँट मसँग छ। अब छोराले सधैँभरिलाई अब संसार छोडेर गए तापनि मलाई चाहिँ साथ कसैले नछोडिदिनु होला भन्छु मैले त्यही।
सबैलाई नमस्कार। म शर्मिला श्रेष्ठ, singer शर्मिला श्रेष्ठ फेसबुक page, शर्मिला श्रेष्ठ YouTube channel, in-house creation Facebook पेजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू सबै के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ मस्त व्यस्त रहनुको लागि अनुरोध गर्न चाहन्छु। यतिखेर भने म पशुपति प्राङ्गणमा रहिरहेको छु। यो पशुपति प्राङ्गणमा आज स्वर्गीय बालगायक सचिन परियारलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि हामी उपस्थित भएका छौँ। उहाँसँग हामीले जीवित हुँदाखेरि बिताएका क्षणहरू आँखामा झलझली लिँदै उहाँलाई स्वर्गीय भन्न पनि हाम्रो मन कापिरहेको छ। तर विधिको विडम्बना, लेखिएको लेखान्त मेटाउनै पर्छ। हामी उहाँको सम्झनाको लागि आज भेटघाटमा आएका छौँ। उहाँको हजुरबुवा क्रिया बसिरहनु भएको छ। उहाँको बुवा तेजेन्द्र परियार कलौटे, जसलाई कतिले गाली गर्नुहुन्छ, कतिलाई माया गर्नुहुन्छ, उहाँहरू पनि बसिराख्नु भएको छ। उहाँको आमा पनि बसिराख्नु भएको छ र भेट्न आउने पत्रकार साथीहरूदेखि लिएर कलाकार साथीहरू पनि देखिरहेका छौँ। यसै गरी आजको बसाइमा चाहिँ हामी तपाईँहरूसँग रातो रिबन दोहोरी साँझबाट हाम्रो सबै साथीहरू आएका छौँ र यही जानकारी म तपाईँहरूलाई राख्दै पनि छु। हुन त भिडियो किन बनाएको होला भन्ने पनि तपाईँलाई लाग्ला, भेट्न आउँदा पनि किन भिडियो बनाउनु परेको भन्ने पनि तपाईँलाई लाग्न सक्छ। यो तपाईँले नसोचिदिनु होला। यो हामीले एउटा चिनोको रूपमा राखेका छौँ, जुन सचिन परियार बाबुको लागि हामी अन्तिमपल्ट साथ दिनको लागि आएका छौँ भनेर।
एउटा चिनो पनि हो। यो चिनो स्वरूप हामीले भिडियो बनाएका छौँ। सबैले बाबुको स्वर्गमा बास होस् भन्दै कामना गरिदिनु होला, यही भन्न चाहन्छु तपाईँहरू सबैलाई। अब भने म हाम्रो टिमसँग रहन जाँदैछु। यतिखेर भने चर्चित गायिका शिला लामा हाम्रो माझमा हुनुहुन्छ, सँगसँगै हाम्रो सिङ्गो टिम हामी छौँ, हाम्रो उत्तम सर पनि हुनुहुन्छ, लगायत हामी सबैजना रहिरहेका छौँ। हामीले आफ्नो परिचय दिँदै अगाडि बढ्न जाँदैछौँ। सम्पूर्ण टिमलाई स्वागत छ। आज हामी सचिन परियार बाबुको सम्झनामा उहाँको हजुरबुवा किरिया बसिरहनु भएको छ, उहाँलाई भेट्न आएका छौँ। यो चिनो स्वरूप हामीले सचिन बाबुको अन्तिम चिनो हामी राख्दैछौँ आजको बसाइमा। सुशीला, के भन्न चाहनुहुन्छ?
अब भन्न त के भन्नु होइन, अब बाँचुन्जेली ऊ त्यति अब सबैको हाइ हाइ भयो होइन। अब मरेपछि नि एकचोटि भेटौँ हजुरबाउलाई, उसको बाउलाई, हजुरबाउलाई, उसको अब मम्मी त यहाँ छैन होला, सानीमा मम्मी होला नि यहाँ होइन। अब सबजनाले एकचोटि भेटौँ भनेर आएको। अब भन्नु त हाम्रो के छ र, हामीले खासै उ गर्न सक्ने त के हो र, यसो भेटेर मुख हेरेर जाने भनेर। अनि हाम्रो रातो रिबन दोहोरीको हामी फ्यामिली सबैजना आज आएको छौँ।
अब जति फुर्सद भएको छौँ हामी भेट्न आएका छौँ। कति फुर्सद भएर पनि भेट्न आउनु भएको छैन। कृपया सबैलाई यो समस्या पर्छ। आज होइन भोलि कुमालेको चक्र घुम्दै जाँदा धारिलो आफूतिर पर्छ। त्यो दिनलाई हामीले कल्पना गरेर कलौटे, जसलाई हामी कलौटे भन्दा नै खुसी हुन्छौँ, तेजेन्द्र परियार दाजुको घाउमा मलम लाउनको लागि आएका छौँ। जे पर्नु त उहाँलाई परेको छ, हामीले त एकैछिन नरुनुहोस् है, तपाईँ सम्हालिनुहोस् है भन्ने मात्र हो। गाह्रो सबैलाई छ। यतिखेर भने सबैजनालाई म पालै पालो परिचय दिँदै आफ्नो भनाइहरू राख्नको लागि अनुरोध गर्छु।
नमस्ते, म कविता गौतम। अनि सचिन परियारलाई यसो कति दिन भयो आज त्यही भेट गर्न आएको।
नमस्ते, म रेणुका शेर्पा। यो जुन हामी एकपल्ट जन्मिसकेपछि अर्को अवश्य मर्नै पर्छ र हामी कोही कसैले पनि अजम्बरी पाएर आएका छैनौँ। तापनि एउटा खाउँ खाउँ लाउँ लाउँ भन्दा भन्दैको एउटा उमेरलाई गुमाउनु पर्दा, एउटा जुन एउटा बाल कलाकारलाई गुमाउनु पर्दाको पीडा बाबुआमालाई त छँदै नै छ। सङ्गीतको एउटा खम्बालाई नै अक्सर पर्न गएको छ। फेरि पनि हामी उहाँलाई चाहिँ एकपल्ट बिदाई गर्नको लागि आएका छौँ। साथमा हाम्रो सुशीला दिदी, यसै गरी शर्मिला दिदी र उत्तम भाइ सबैजना आउनुभएको छ। उहाँहरूलाई पनि स्वागत सम्मान साथमा धेरै धेरै धन्यवाद। Thank you.
नमस्ते, म अमन एकल रामकृष्ण पाण्डे। हामी रातो रिबन दोहोरी साँझबाट। हामी सबैलाई थाहा छ, अवगत भएकै कुरा हो। हामीले नचाहँदा नचाहँदै पनि अथक प्रयास गर्दा गर्दै पनि सानो उमेरमा पनि लोकगीत सङ्गीतको लागि ठुलो योगदान दिन सफल भएका हाम्रो भाइ सचिन परियारको दुःखद निधनले हामी सबैलाई मर्माहित छौँ। यो प्रहरमा उहाँको बुवा हजुरआमा लगायत हजुरबुवा लगायतका उहाँको परिवारलाई हामीले भेटेर श्रद्धाञ्जली दिउँ भनेर हामी यहाँसम्म आएका छौँ। हामीलाई हाम्रो लोकगीतलाई एकदम अपूरणीय क्षति भएको छ। यो प्रहरमा यो प्रहर अरू कसैलाई पनि जुर्न सक्छ। यति बेला यो अप्ठ्यारो परिस्थितिमा हामीले आएर दुई शब्द बोलिदिँदा पनि उहाँहरूलाई ठुलो राहत मिल्न सक्छ। त्यही अनुचित रायले हामी भेट्न आएका छौँ।
नमस्ते, म उत्तम भण्डारी। हामीसँगै सहकार्य गरिरहनुभएका रातो रिबन दोहोरी साँझमा हाम्रा परम मित्र तेजेन्द्र परियारलाई पुत्र शोक परेको हुँदा उहाँको मृत आत्माको चिरशान्तिको कामनाको साथै हामी चाहिँ उहाँलाई केही संवेदना दिउँ भनेर यहाँसम्म आएका छौँ।
नमस्ते, म वर्षा तामाङ। हाम्रो यो रातो रिबनको डोरी साँझको हामी सुशीला दिदी, म लगायत दाईहरू पनि हुनुहुन्छ। अब सचिन बाबु त स्वर्गमा बास भइसक्नुभयो होला होइन। अब उहाँलाई उहाँको अब आफन्तहरू जो हुनुभए पनि एकदम धैर्य, एकदम आफूलाई सम्हालेर जे हुनु भइसक्यो, अबको दिनहरूमा चाहिँ राम्रो होस् भन्न चाहन्छु र कसैले पनि गाली नगरोस्, त्यही भएर आज हामी भेट्न आएका छौँ।
हामी यो दुःखद घडीलाई हामीले सहनै पर्छ। सहने बाहेक हामीसँग विकल्प छैन। सचिन परियारलाई हामी फिर्ता ल्याउन पनि सक्दैनौँ। त्यसैले हामीले जहिले पनि जे आफूसँग छ त्यसलाई सँगालेर राख्नुपर्छ। बितिसकेपछि सास नरहिसकेपछि, भौतिक शरीर नरहिसकेपछि हामीले जति रोइ कराई गर्दा पनि कसैलाई फिर्ता ल्याउन सक्दैनौँ, न त हामीले सास नै भरिदिन सक्छौँ। यो विधिको विधान हो, यो विधानलाई हामीले मान्नै पर्छ। सचिन बाबुको पक्कै पनि स्वर्गमा पनि राम्रो ठाउँमा बास होला। यहाँ नेपालमा जसरी भौतिक शरीरले सबैलाई हँसाइरहनु भएको थियो, त्यसै गरी स्वर्गलोकमा पनि सबैलाई हँसाउने प्रयास गरिरहनु भएको छ होला। मलाई त अझै याद आइरहेको छ, सचिन बाबुले आमा भन्दै मलाई कतिखेर अँगालो हाल्न घर आउनुहुन्छ कि जस्तो महसुस भइरहन्छ। आज 5 दिन भइसक्दाखेरि पनि मैले खासै राम्रोसँग हाँस्न सकेको छैन। मलाई त यस्तो भएको छ भने उनको बुवा आमालाई कस्तो भएको छ होला भनेर त्यो मैले एउटा कल्पना मात्र गर्न सक्छु, त्यसलाई अरू व्यक्त गर्न सक्ने मसँग शब्द नै छैन। सचिन बाबुको स्वर्गमा बास होस् र सँगसँगै हाम्रो रातो रिबन परिवारबाट चाहिँ हामी बाबुको स्वर्गमा बास होस् भनेर कामना गर्छौँ। र सँगसँगै हामी 1 मिनट मौन धारण गर्छौँ बाबुको मृत आत्मिक चिर शान्तिको कामना गर्दै। हाम्रो रातो रिबन दोहोरी साँझ परिवार चाहिँ हामी यतिखेर आइपुगेका छौँ हाम्रो कलौटे दाईलाई भेट्न, तेजेन्द्र परियार दाईलाई भेट्न। तेजेन्द्र भन्नै आउँदैन, कलौटे दाई भन्न आउँछ। यसैमा मलाई खुसी लाग्छ। हुन त हामी दुःखको क्षणमा छौँ। बाबुको मृत आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनट हामी मौन धारण गर्छौँ। र सँगसँगै हामीले अरू केही गर्न नसके पनि कलौटे दाईलाई साथ दिन आएका हौँ। या दुनियाँले भाइरल हुनको लागि होला के होला भनेर तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ होला, त्यो कमेन्टको सामना हामी गर्छौँ। किनभने कलौटे दाईलाई पनि हामी सामना गर्नको लागि अनुरोध गर्छौँ। कलौटे दाई पीडामा हुँदाखेरि हाँस्नेहरू पनि देखियो, रुनेहरू पनि देखियो, कलौटेलाई गाली गर्ने पनि देखियो, यो पनि मर्नुपर्ने भन्ने पनि देखियो। यही मान्छे मऱ्यो भने उनको स्वास्नी, उनको छोरा र छोरीले के खाला, कसरी बाँच्ला भन्ने कसैले सोचिदिएन। कलौटे भएर एकजना मान्छे पनि नउभिदिँदाखेरि मलाई व्यक्तिगत रूपमा दुःख लागेको छ। आज हामी सचिन बाबुको 5औं दिनमा छौँ। स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै हामी धेरै सक्दैनौँ, किनभने हामी पनि आफैमा कमजोर छौँ आर्थिक रूपमा। हामी भन्छन् नि, तिमी उस्तै म पनि उस्तै, भगवान्ले जुराए दुरुस्तै। हामी दुरुस्तै मान्छे हौँ, तर पनि कलौटे दाईको घाउमा मलम लाउनको लागि बुवा किरिया बसिरहनु भएको छ, खर्च के कसो छ, गाह्रो अप्ठ्यारो के छ भनेर हामीले हाम्रो दक्षता यति नै हो, हामीले सकेको यति नै हो, त्यो चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। हाम्रो सुशीला लामाले के भन्नुहुन्छ यो विषयमा अनि हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्छु।
होइन, अब दुःख परिहाल्यो, अब यस्तै हो, उ नगर्नु होला। पहिला हामी सँगै सहकार्य गरिरहेको मान्छे होइन, हामी सँगै काम गर्थ्यौँ, उहाँ जानुहुन्थ्यो।
सबैलाई पर्छ।
अब यस्तै सबैले पर्छ एकचोटि।
सुशीला लामा पनि अहिले बोल्दा बोल्दा भावुक हुनुभएको छ। हामी बाबुको निधनको दिनमा पनि बिहानदेखि छटपटायौँ, आउन सक्ने अवस्था भएन, धेरै भावुक भयो। सुशीलाले धेरै रोएर फोन गर्नुभयो, दिदी जानैपर्छ, हामी नगएर हुन्छ? मनमा त सम्झिरहेका थियौँ हामीले जानुपर्छ भनेर।
हामी आयौँ, आएर धाप मारेँ मैले कलौटे दाईलाई। थर्र कामिरहनु भएको थियो। मान्छेले के भन्यो भने कमेन्टमा, हो बुट लाएर छोरा मरिरहेछ, लास अगाडि बसेर आर्मी जस्तो बुट लाएर बसेको छ, यो मान्छे त्यसरी कसरी उभियो होला, त्यतिको क्षमता कसरी निकाल्यो होला, कसरी त्यो आँट गरेर त्यहाँ छोराको लास हेरेर तनक्क तन्केर बस्यो होला, त्यो कसैले कल्पना गरेन। कलौटेसँग पैसा छ कि छैन होला यो छोरा जलाउनलाई, त्यो पनि कसैले महसुस गरेन। चित्त दुखिया छ त्यो विषयमा। कलौटे भएर एकचोटि उभिदिएर कसैले सोचिदिएको भए सायद कलौटेले मेरो पनि कोही छ, आहा म बाँच्नुपर्छ, मेरो छोरा नभए म बाँच्नुपर्छ भन्ने भावना ल्याउन सक्थ्यो होला। अब म के भन्न चाहन्छु भने मर्ने त मरेर गइसक्यो, बाँच्नेलाई बाँच्न दिनु होला। तपाईँहरूले मानसिक रूपमा पल पल मारेर कलौटे भन्ने पात्रलाई पनि नमारिदिनु होला। कलौटे भन्ने पात्र मऱ्यो भने नि कलौटेको छोरा छोरी स्वास्नी बाउ दाजुभाइहरू सबै सकिनुहुन्छ। त्यसैले कलौटेलाई बाँच्ने वातावरण दिनुहोस्, बस मेरो तर्फबाट यही भन्न चाहन्छु। हामी सबैजना भावुक भएका छौँ, हाम्रा सबै साथीहरू हामी आएका छौँ। हामी पनि धेरै सहयोग गर्न मन छ, तर के गर्ने, हामीसँग पनि छैन। त्यसैले हामी जति छ त्यति सहयोग गरेका छौँ। भाइरल हुनलाई दियो होला, यो होला त्यो होला, कमेन्ट हामी सामना गर्छौँ भन्दै म हस्तान्तरण गर्न अनुरोध गर्छु। र दाइ तपाईँ दह्रो मन बनाउनुहोस्, चित्त नदुखाउनुहोस्। यो संसार यस्तै हो, जन्मिएको मर्नलाई हो। बाबु अलिकति चाँडो गएकोमा हामीलाई चित्त दुखाइ हो। हुन त आफ्नो सन्तानलाई आँखै अगाडि निधन भएको कसैले हेर्न सक्दैन, तर तपाईँले हेर्न पर्ने तपाईँको बाध्यता व्यवस्था भयो। मन दह्रो गर्नुहोला। तपाईँको चेली सधैँ तपाईँको साथमा छ। म जस्तै हजारौँ चेली, लाखौँ चेलीहरू, दाजुभाइ दिदीबहिनी तपाईँको साथमा छन्। गलत कमेन्ट आयो भनेर तपाईँ कहिले होपलेस नहुनु होला, म यही भन्न चाहन्छु। आफूलाई दह्रो बनाएर निस्कनु होला, किनभने तपाईँसँग त हातमा सिप छ नि, होइन? तपाईँसँग त सिलाइ गरेर खाने क्षमता छ। 5-10 लाख पैसा भयो भने तपाईँ सिलाइ गरेर खानुहुन्छ। हिजो तपाईँलाई यो कार छ, त्यो कार छ, मेरो यो छ त्यो छ भनेर भन्न लाउनेहरू पनि आज कोही मैले देखिनँ, होइन? मलामामा पनि कोही आउनु भएन। मलामी भएर आउनु भएको थियो त मैले त देखिनँ, सायद आउनु भएको थियो कि होइन। त्यस्ता साथीहरूले पनि तपाईँलाई साथ छोडे। तपाईँले बुझ्नुभयो होला को आफ्नो रहेछ, को पराई रहेछ, को सही रहेछ, को गलत रहेछ भनेर तपाईँले पनि धेरै कुरा बुझ्नुभयो होला। तपाईँ त एउटा गाउँबाट आउनुभएको सोझो पात्र हो नि त। सोझो पात्रलाई यता लछारेको छ, उता पछारेको छ, यो भन भनेको छ, त्यो भन भनेको छ, गर्दा गर्दा तपाईँलाई केही न कामको पङ्गु रहेछ यो कलौटे भन्ने बनायो, होइन? बनाइएको हो, तपाईँ बनेको होइन। तपाईँ सोझो पात्र हो। तपाईँ गाउँबाट आएको एउटा मासुम हृदय भएको, मन भएको, सबैलाई गरौँ, सबैलाई हाहु साथी बनाऊँ भन्ने पात्र हो है। त्यसैले चित्त नदुखाउनु होला दाइ, म केही भन्न सक्दिनँ अरू त। तपाईँले मन दह्रो बनाएर कलौटे भनेको यो पात्र हो, म गरेर खान सक्छु भनेर निस्किनुहोस्, त्यति हो। तपाईँ होपलेस नहुनु होला। तपाईँ होपलेस हुनुभयो भने तपाईँको छोराछोरी श्रीमती के हुन्छ, बुवा के हुन्छ? अस्ति भर्खरै आमा बित्नु भएको छ है, त्यो पनि तपाईँले महसुस गर्नुहोला। के भन्नुहुन्छ रातो रिबनलाई?
रातो रिबन भन्दा पनि मलाई पैसैले साथ दिनुभन्दा पनि मलाई यो बेलामा आएर बोल्दै पनि पुग्छ। सबभन्दा त मलाई सम्झेर आउनुभयो, मलाई यो एकदम मेरो एकदम मलाई साथ मिलेको हो यो। अब मलाई पैसा मात्रै ठुलो कुरो होइन, आएर सुशीला दिदी आएर, सुशीला दिदी जस्तो मान्छे आएर यहाँ मेरो अगाडि उभिएर मेरो उहाँलाई त त्यति पीडा छ भने मलाई कति पीडा होला। म बोल्ने खासै के बोल्छु भन्ने अहिले मेरो दिमागमा त्यति चढ्दैन, एउटा बोल्ने एउटा हुनसक्छ। तर चाहिँ सबैजना आइदिनु भयो, त्यसैमा म एकदम तपाईँहरूलाई त धेरै धन्यवाद। अब मेरो तर्फदेखि, छोरातर्फदेखि अब जहिले पनि यस्तै भन्ने हो। अब सचिन अब सबैको मलाई एउटा सचिनले गुण छोडेर गएको छ, सिङ्गो नेपालीलाई छोडिसकेको छ, एउटा कीर्तिमान छोडेर गएको छ छोराले मलाई। छोराले त्यही हो, मलाई आशीर्वाद दियो भने सबै सधैँभरि मैले छोरा नाम राख्न सकुला भन्ने आँट मसँग छ। अब छोराले सधैँभरिलाई अब संसार छोडेर गए तापनि मलाई चाहिँ साथ कसैले नछोडिदिनु होला भन्छु मैले, त्यही भन्नु।
हुन त यस्तो बेलामा सोध्न त नहुने हो, अन्तिम शब्द के भनेको थियो सचिनले तपाईँलाई?
त्यस्तो केही नि बोली त्यो कुरै भएन। अब म औषधि बोक्न हिँडिरहेको थिएँ, बेडमा थिएँ, म केही भन्ने कुरै भएन। यसमा त म केही नि बोल्दिनँ, केही कुरै भएन, त्यो कुरै भएन।
केही त्यो भएन।
अन्तिम फर्स्ट जे हुनु हस्पिटलमा ल्याउने बेला मात्रै भयो, त्यसपछि भयो।
हस्पिटलमा ल्याइसकेपछि एकचोटि नै उसले बोलेन है तपाईँसँग?
बोल्यो, बोल्न त एक दुईचोटि त बोल्यो। अब त्यस्तो झुक्काउनु रहेछ, अब के गर्नु, ठिकै छ, अब जस्तो छ त्यस्तै।
सहनै पर्छ दाइ, यो विधिको विधान हो, लेखिएको हो। यो तपाईँलाई पीडा दिएर खुसी दिएर, संसारको सबभन्दा ठुलो खुसी पनि तपाईँलाई त्यही छोराले दियो, संसारको सबभन्दा ठुलो पीडा पनि त्यही छोराले दिएर गइसकेको छ।
ढिलो मात्र हो, सबै यस्तै त हो।
त्यही भएर पिर नगर्नु होला। हामीलाई त यस्तो दुखेको छ, 5 दिनसम्म हामी हाँस्न सकेका छैनौँ भने तपाईँलाई कस्तो भएको होला भनेर महसुस गर्न सक्छौँ। तर तपाईँको घाउमा हामी मलम लाउनलाई उभिन मात्र आएका हौँ दाइ, चिन्ता नगर्नु है।
हस्।
ल बाबुलाई चाहिँ मृत आत्माको चिरशान्तिको कामना गर्दै बुवा हजुरबुवा चाहिँ क्रिया बस्नु भएको छ, उहाँहरूलाई के छ अप्ठ्यारो सजिलो भन्नलाई सजिलो छ, मान्छेलाई पुर्याउनलाई गाह्रो छ। अब भन्नेले त किन सहयोग गर्नु कलौटेलाई, सहयोग गरेर भाइरल बन्न गएकाहरू पनि भनेर कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको सामना गर्न सक्ने हिम्मत हामीले जुटाएर आएका छौँ। तपाईँले भन्नुहोला भाइरल हुनको लागि, देखाउनको लागि तिमीहरू पैसा लिएर गयौ भन्ने पनि होला। हाम्रो भनाइ के भयो भने हामी ग्रुपहरूको चाहिँ खानेकुरा लिएर जाँदा, सबैले खानेकुरा लिएर जाँदा खानेकुरा बिग्रन सक्छ, कुहिन सक्छ, उहाँहरूलाई के आवश्यकता छ त्यही लिनुहुन्छ। पैसाले बरु राम्रो होला। अब जीवित हुँदा त हामीले गर्न सकेनौँ, मृत्यु भइसकेपछि बुवाको, हजुरबुवाहरूको, आमाको, ती भाइ बहिनीहरूको स्वास्थ्यमा चाहिँ सहज होस् खानेकुरा खाएर, हामी त्यही चाहेर चाहिँ हामीले जुन रकम चाहिँ हस्तान्तरण गरेर आइ पनि सकेका छौँ। त्यसैले हामी सबैजनाले एकपटक सचिन बाबुको स्वर्गमा बास होस् भनेर कामना गर्दै हामी सबैजना आज यो दुःखद घडीबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार।
Please don't forget to like, share, comment and follow शर्मिला श्रेष्ठ page and please do subscribe our YouTube channel.